तपाई अहिले हेर्दै हुनुहुन्छ लेखनाथ खबर। शिक्षा, सूचना अनि मनोरञ्जनका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
स्र्माट सिटी हुनका लागि नागरिकहरू पनि स्र्माट हुनुपर्ने पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 30 मा लायन्स क्लब अफ लेखनाथ टाउनले शनिबार आयोजना गरेको वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्ने क्रममा मेयर जीसीले यस्तो बताएका हुन्। मेयर जीसीले अब बिरुवा रोप्ने होइन, बिरुवा हुर्काउने अभियान सञ्चालन गर्नुपर्ने बताउँदै महानगरले विभिन्न संघ संस्थाहरूको सहकार्यमा 1 लाख बिरुवा रोप्ने सोच राखेको बताएका छन्। उनले एकजना मानिसलाई स्वस्थ रहन कम्तीमा 2वटा रुख आवश्यक रहेको बताउँदै प्रत्येक घरमा बिरुवा हुर्काइयोस् भन्ने उद्देश्यले महानगर आफैले नर्सरी बनाएर बिरुवा उपलब्ध गराउने पनि बताएका छन्।
भने एउटा मान्छेलाई कम्तीमा दुईटा बिरुवा चाहिन्छ स्वास्थ्यकर जीवन बिताउन भने कि। अब हामी दुईटा बिरुवा हुर्काउने ठाउँमा छौँ त चारानाको घडेर ल्यायौँ, वरिपरि बारेको थोरै रह त भने त्यहाँ यसो सागमुला के के हो पनि रोपिहालेका छौँ। हाम्रो समस्या त यी छन् नि होइन, तर के भन्दा सबै घरहरू लगाइदियो भने त्यो बाँडीचुँडी अक्सिजन पुग्छ क्या हामीलाई पनि। फेरि त्यति साह्रै पोल्युसन भइसक्यो होइन। के अरे स्र्माट सिटी भनेको त वास्तवमा चाहिँ नागरिकहरू पनि स्र्माट भइदिनु पर्दो रहेछ कि। गएर ए ल खा यो स्र्माट सिटी भन्ने हिलो पायो त देखाउने, यो मात्रै गरेर केही अर्थ रहँदैन होइन। त्यसो भएको कारणले ती सबै कुराहरूलाई लिएर जानको लागि जुन यहाँहरूले प्रयत्न गर्नुभएको छ, लायन्सले प्रयत्न गर्दछ। म त उहाँका हाम्रो चाहिँ अहिलेको लायन्सको अध्यक्ष, तपाईँहरू सबै आफन्त आफन्त अझै आफन्त। अब यहाँ उहाँले चाहिँ कम्ती धेरै योजना नबढाउनु, दुई चारवटा देखिने खालका काम गर्ने गरेर गइयो भने।
यस्तै वडा नम्बर 30 का अध्यक्ष श्रीराम पोखरेलले महानगरको अवधारणा ग्रीन सिटी क्लिन सिटी बमोजिम वृक्षारोपण गर्नका लागि सबै वडावासीहरूलाई सक्रियताका साथ लागि पर्न आग्रह गरे। कार्यक्रममा वडा नम्बर 30 का वडा सदस्य सोमलाल कँडेल, लायन्स क्लब 325 we 1 का deputy chief adviser Shailendra Mohan Bhattarai, कार्यक्रम संयोजक Tikaram Sapkota, zone chairperson Indira Roka, Lions Club of Lekhnath सिटीका अध्यक्ष बुद्धि प्रसाद बास्तोला, लालुपाते तमु समाजकी अध्यक्ष बुद्धिमाया गुरुङ लगायतले बोलेका थिए। क्लबका अध्यक्ष इन्द्रबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य गंगाराम तिमिल्सेनाले गरेका थिए भने कार्यक्रमको सञ्चालन सचिव बलराम भट्टराईले गरेका थिए।